हेलो, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आज फेरि पनि म एउटा free method of product research अथवा फ्री मेथड अफ प्रोडक्ट हन्टको अर्को भिडियो लिएर आइसकेको छु, जसको नाम हो मेथड 2। अब एमाजोनमा हामीले प्रोडक्ट रिसर्च गर्दाखेरि, प्रोडक्ट हन्ट गर्दाखेरि नर्मली हामीले चाहिँ पेड एप्लिकेसनबाट प्रोडक्ट हन्ट गर्ने गर्छौँ, जस्तै कि जङ्गल स्काउट भयो, त्यस्तै हिलियम 10 भयो, त्यस्तै सेलर स्पिरिट भयो। यस्तो किसिमको एप्लिकेसनबाट हामीले चाहिँ प्रोडक्ट हन्ट गर्ने गर्छौँ, जसमध्ये अहिलेको कन्टेक्स्टमा सबभन्दा फेमस भनेको हिलियम 10 र जङ्गल स्काउट छ। यदि तपाईँले अमेरिकाको मार्केटमा प्रोडक्ट सेलिङ गर्दै हुनुहुन्छ वा युकेको मार्केटमा प्रोडक्ट सेलिङ गर्दै हुनुहुन्छ भने जङ्गल स्काउट भनेको सबभन्दा बेस्ट अप्सन हो। जङ्गल स्काउटलाई साइन अप गर्दाखेरि तपाईँले लगभग लगभग $50 जति पे गर्नुपर्छ एक मन्थको, यदि तपाईँले साइन अप गर्नुहुन्छ भने। र त्यहाँबाट तपाईँले प्रोडक्ट, कुन प्रोडक्ट बढी ट्रेन्डिङमा छ, कुन प्रोडक्टको बढी सेल्स छ, त्यो कुराहरूको आइडिया लिन सक्नुहुन्छ वा कुन प्रोडक्ट बढी मात्रामा बिक्री भइरहेको छ त्यो प्रोडक्टलाई सिलेक्ट गर्न सक्नुहुन्छ र साथसाथै त्यसको किवर्डहरू त्यहाँबाट फाइन्ड आउट गरेर आफ्नो लिस्टिङमा युज गर्न सक्नुहुन्छ। तर अपार्ट फ्रम this आज चाहिँ हामीले सिक्नेछौँ कि फ्री अफ कस्ट फ्री मेथडहरूको बारेमा हामीले डिस्कस गरिरहेका छौँ, जसमध्ये मैले चाहिँ मेथड 1मा चाहिँ योभन्दा अघिको भिडियोमा मैले मेथड 1मा सिकाएको थिएँ कि एमाजोनमा हामीले free of cost method 1 भन्नुको अर्थ न्यू रिलिज प्रोडक्टको मेथड हो। त्यहाँबाट चाहिँ हामीले न्यू रिलिज भएको प्रोडक्टहरूबाट हामीले कसरी बेस्ट प्रोडक्ट यानि कि विनिङ प्रोडक्ट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। र त्यहाँ लास्ट भिडियोमा चाहिँ हामीले एउटा स्पाचुला पनि फाइन्ड आउट गरेका थियौँ, त्यो भनेको त्यतिखेरको बेस्ट सेलिङ प्रोडक्ट थियो। त्यस्तै आजको भिडियोमा चाहिँ हामी अब सिक्नेछौँ कि फ्री अफ कस्ट मेथड सेकेन्डमा हामीले चाहिँ कसरी प्रोडक्ट फाइन्ड आउट गर्न सक्छौँ। त्यो मेथड सेकेन्डको नाम हो। आजको भिडियोमा हामी मेथड 2 को बारेमा डिस्कस गर्नेछौँ। मेथड 2 भनेको मुभर्स एन्ड सेकरको मेथड हो, ठिक छ। अब मुभर्स एन्ड सेकरको मेथडबाट पनि हामीले चाहिँ बेस्ट प्रोडक्ट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। अब त्यो फाइन्ड आउट गर्नको लागि लागौँ हामी एमाजोनतिर। ओके, सबैभन्दा पहिला तपाईँ गुगल ओपन गर्नुहोला। गुगल ओपनमा गरिसके पछाडि यदि तपाईँले अमेरिका मार्केट प्लेसको लागि चाहिँ प्रोडक्ट रिसर्च गर्दै हुनुहुन्छ भने amazon.com type गर्नुहोला। यहाँ चाहिँ एमाजोन यहाँ हेर्न सक्नुहुन्छ, amazon.com type गर्नुहोला। र यदि तपाईँले चाहिँ युकेको मार्केटको लागि चाहिँ प्रोडक्ट रिसर्च गर्दै हुनुहुन्छ भने amazon.co.uk type गर्नुहोला। त्यसरी चाहिँ अरू अरू मार्केट प्लेसको पनि के छ त फरक फरक लिङ्क छ, सो लिङ्क टाइप गरेर तपाईँले एमाजोनको चाहिँ प्रोडक्ट रिसर्च गर्न सक्नुहुन्छ। आज चाहिँ म युकेको लागि गर्दैछु। त्यो युकेको लागि गर्ने भएको भएर मैले अलरेडी लगइन गरिसकेको छु। हेर्न सक्नुहुन्छ amazon.co.uk, यो भनेको अर्थ युकेको एमाजोनको वेबसाइट हो। यहाँबाट चाहिँ हामीले युकेमा बिक्री भइरहेको बढीभन्दा बढी बिक्री भइरहेको चाहिँ प्रडक्टहरूको बारेमा चाहिँ हामीले रिसर्च गर्न सक्छौँ, ठिक छ। अब हामीले सिक्नेछौँ कि कसरी मेथड टूबाट चाहिँ हामीले फ्री अफ कस्ट चाहिँ एउटा विनिङ प्रडक्टलाई निकाल्न सक्छौँ, ठिक छ। जसको लागि सबभन्दा पहिला तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोला। जसरी थ्री डटमा तपाईँले क्लिक गर्नुहुन्छ, यहाँ तिनवटा अप्सन हेर्न सक्नुहुन्छ। एउटा छ बेस्ट सेलर, अर्को छ न्यू रिलिज र मुभर एन्ड सेकर। भन्नुको अर्थ यो तिनवटा मेथड हो। यो तिनवटा मेथड भनेको फ्री अफ कस्ट छ। बेस्ट सेलरको आधारमा पनि हामी विनिङ प्रोडक्टलाई चाहिँ छान्न सक्छौँ, न्यू रिलिजको आधारमा पनि हामी विनिङ प्रोडक्टलाई छान्न सक्छौँ र मुभर एन्ड सेकरको आधारमा पनि हामी विनिङ प्रोडक्ट चाहिँ निकाल्न सक्छौँ। जसमध्ये चाहिँ मैले फर्स्ट मेथडमा तपाईँहरूलाई चाहिँ न्यू रिलिजको मेथडबाट चाहिँ कसरी विनिङ प्रोडक्ट चाहिँ फाइन्ड आउट गर्ने त्यो चाहिँ सिकाएको थिएँ। आज चाहिँ हामी सिक्छौँ मुभर्स एन्ड सेकर। अब यो तिनवटा मध्ये के डिफरेन्स छ त्यो पनि हामीले बुझ्न जरुरी छ, ठिक छ। बेस्ट सेलर भन्नुको अर्थ के हो भन्नुको अर्थ एक महिनामा यदि कुनै पनि प्रोडक्टले महिनाभरि नै उसले सबैभन्दा अरू प्रोडक्टभन्दा बढी सेल भएको छ, सेल गरेको छ भने त्यसलाई हामी के भन्ने गर्छौँ त बेस्ट सेलर। भन्नुको अर्थ फर इक्जाम्पल यदि चाहिँ हजारवटा सेलरहरूमध्ये एउटा सेलरले कुनै एउटा कम्पनीको वा कुनै एक किसिमको पेन चाहिँ उसले महिनाभरि नै अरू पेनहरूलाई, अरू सेलरहरूलाई बिट गरेर सो अरू सेलरहरूभन्दा बढी सेल गरिरहेको छ भने सो पेन चाहिँ के आउँछ त बेस्ट सेलरको क्याटेगोरीमा आउँछ। भन्नुको अर्थ बेस्ट सेलर भन्नुको अर्थ एक दिनको पर्फर्मेन्स होइन, दुई दिनको पर्फर्मेन्स होइन, 30 दिनको यानि कि महिनाभरि नै उसले के गर्नु पर्यो त टप गर्नु पर्यो ओभरअलमा हेर्दाखेरि, ठिक छ। त महिनाभरिमै यदि त्यो प्रोडक्टले टप गरेको छ भने त्यो भनेको बेस्ट सेलरको नाम दिन्छ त्यसलाई र बेस्ट सेलरको क्याटेगोरीमा पर्छ, ठिक छ। यो भन्नुको अर्थ 30 डेजको रिजल्ट हो, आउटपुट हो, आउटकम, ओके।
अर्को आउँछ न्यू रिलिज। न्यू रिलिज भन्नुको अर्थ त्यो प्रोडक्ट हो जुन भर्खर भर्खर, ठिक छ, न्यू रिलिज भएको हुन्छ, नयाँ रिलिज भएको हुन्छ र नयाँ रिलिज हुने बित्तिकै त्यो प्रोडक्टको क्वालिटी राम्रो भएर हुन्छ, त्यस पछाडि त्यसको ट्रेन्डिङ प्रोडक्ट भएर हुन्छ, त्यस पछाडि पब्लिकमा त्यसको डिमान्ड बढी भएर हुन्छ, त्यो प्रोडक्ट के हुन्छ त हाई डिमान्डेड बन्छ र बढीभन्दा बढी के हुन थाल्छ त सेलिङ हुन थाल्छ र त्यो टप वानको ऱ्याङ्किङमा आउन थाल्छ। त्यसले चाहिँ हामी के भन्छौँ त न्यू रिलिज भन्छौँ, ठिक छ। अर्को हुन्छ मुभर एन्ड सेकर, जसको बारेमा चाहिँ आज हामी डिस्कस गर्न गइरहेका छौँ। मुभर एन्ड सेकर भन्नुको अर्थ विदिन 24 our कुन प्रोडक्ट चाहिँ ट्रेन्डिङमा छ, ठिक छ। 24 घन्टाभित्रमा चाहिँ कुन प्रोडक्टले चाहिँ बढीभन्दा बढी बिजनेस गरेको छ त्यो सबै प्रोडक्टहरू चाहिँ कहाँ आएर बस्छ त मुभर एन्ड सेकरमा। त हामीले मुभर एन्ड सेकरबाट चाहिँ 24 घन्टाभित्रमा चाहिँ कुन ट्रेन्डिङ प्रोडक्ट हो, कुन प्रोडक्ट बढीभन्दा बढी सेल भइरहेको छ र कुन अहिलेको चाहिँ डिमान्डिङ प्रोडक्ट हो त्यो चाहिँ यहाँबाट हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यही भएर आज हामी दोस्रो मेथडको बारेमा चाहिँ अध्ययन गरिरहेका छौँ, जसलाई चाहिँ टाइटल के हो त मुभर्स एन्ड सेकर। अब म यसमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टन्नै प्रोडक्टहरू चाहिँ सो भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ सबै प्रोडक्ट आफ्नो आफ्नो क्याटेगोरीको टन्नै प्रोडक्टहरू चाहिँ यहाँ सो भइरहेको छ, जहाँ तपाईँले हेर्न सक्नुहुन्छ our biggest gainer in sale rank over the past 24 hour, you can read here. यहाँ लेखेको छ our biggest gainer in sales rank over 24 hours updated frequently. अब एमाजोनले के गर्छ भनेपछि हरेक 24 घन्टामा कुन प्रोडक्टले बढी बिजनेस गरेको छ त्यसको ऱ्याङ्किङ गर्छ। जुन प्रोडक्ट सबैभन्दा बढी बिक्री हुन्छ त्यो चाहिँ फर्स्ट ऱ्याङ्कमा आउँछ, त्यस पछाडि सेकेन्ड, त्यस पछाडि थर्ड, त्यस पछाडि फोर्थ, फिफ्थ गरेर यसरी चाहिँ आउने गर्छ, ठिक छ। अब यहाँ हामी हेर्न सक्छौँ कि होम एन्ड किचनको क्याटेगोरीमा चाहिँ यो प्रोडक्टले चाहिँ सबैभन्दा बढी चाहिँ के गरेको छ त सेल गरेको छ विदिन 24 our. त्यही भएर यो के छ त ऱ्याङ्किङ वानमा छ र योभन्दा कम क्वान्टिटीमा यो सेल भएको भएर यो ऱ्याङ्किङ टूमा छ। त्यस्तै यो त्योभन्दा कम क्वान्टिटीमा सेल भएको भएर ऱ्याङ्किङ थ्रीमा छ। यदि अर्को 24 आवरमा यो प्रोडक्टले, यो फ्यानले बढीभन्दा बढी सेल गर्यो भने यो वानमा आउन सक्छ र यो प्रोडक्टले कम गर्यो भने यो 2, 3, 4, 5 अरू पोजिसनमा जान सक्छ, ठिक छ। त्यो भन्नुको अर्थ मुभर एन्ड सेकर भन्नुको अर्थ 24 घन्टाभित्रमा चाहिँ यिनीहरूको के हुन्छ त इभालुएसन गर्छ एमाजोनले, ठिक छ। अब हामीले यो मुभर एन्ड सेकर भन्नुको अर्थ हामीलाई एकदम भनौँ न बेस्ट सेलिङ प्रोडक्ट, तत्काल चाहिँ कुन चाहिँ ट्रेन्डिङ प्रोडक्ट हो, कुन बढीमा बढी सेल भइरहेको प्रोडक्ट हो, सो प्रोडक्ट फाइन्ड आउट गर्नलाई चाहिँ हामीले मद्दत गर्छ। त यो टेक्निक चाहिँ फ्री अफ कस्ट छ, हामीले चाहिँ 1 रुपियाँ पनि तिर्नु पर्दैन र एमाजोनबाट नै हामीले आफ्नो प्रोडक्ट चाहिँ सिलेक्ट गर्न सक्छौँ। अब रह्यो कुरा तपाईँको इन्ट्रेस्ट चाहिँ कुन क्याटेगोरीमा छ, जस्तै तपाईँको इन्ट्रेस्ट होम एन्ड किचनमा छ कि तपाईँले ब्युटी प्रोडक्ट बेच्न खोज्दै हुनुहुन्छ कि तपाईँले के अरे पेट एन्ड सप्लाई रिलेटेडको प्रोडक्ट बेच्न खोज्दै हुनुहुन्छ कि इलेक्ट्रोनिक प्रोडक्ट बेच्न खोज्दै हुनुहुन्छ कि बुक रिलेटेडको प्रोडक्ट बेच्न खोज्दै हुनुहुन्छ कि what is your interest in, तपाईँ कुन प्रोडक्टमा इन्ट्रेस्टेड हुनुहुन्छ, ठिक छ। सो क्याटेगोरीमा तपाईँ के गर्नु होला त यहाँबाट छानेर क्लिक गर्न सक्नुहुन्छ, ठिक छ। त नर्मली चाहिँ हामीले के गर्छौँ त सबैभन्दा बढी चल्ने क्याटेगोरी भनेको होम एन्ड किचनको क्याटेगोरी हो। त्यही भएर आज हामी यहाँबाट चाहिँ एउटा बेस्ट सेलिङ प्रोडक्ट र त्यो विनिङ प्रोडक्ट हामी के गर्छौँ त फाइन्ड आउट गरेर गर्छौँ। ओके, सो म होम एन्ड किचनमा क्लिक गर्छु। होम एन्ड किचन भन्नुको अर्थ यो भनेको मेन क्याटेगोरी हो, यसको भित्र पनि के छ त थुप्रै सब क्याटेगोरीहरू छन्। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जति पनि प्रोडक्टहरू छ यो सबै होम एन्ड किचनको प्रोडक्टहरू छ, जुन चाहिँ विदिन 24 our यिनीहरू चाहिँ के भएको छ त हाई यिनीहरूको सेल भएको छ। जस्तै हेर्न सक्नुहुन्छ यो टप वानमा जुन प्रोडक्ट छ, तपाईँ हेर्न सक्नुहुन्छ यो एउटा प्रोडक्ट छ। यो प्रोडक्ट चाहिँ हिजोको कम्पेरिटिभली यो प्रोडक्टले चाहिँ कति गरेको छ त 1,17,080% यो के गरेको छ त ग्रो गरेको छ। What a big grow. अनि त्यही भएर यो के भएको छ त फर्स्ट ऱ्याङ्किङमा आएको छ। त्यस्तै यो प्रोडक्ट चाहिँ हिजोको कम्पेरिटिभली भन्नुपर्दा पास्ट 24 आवरको कम्पेरिटिभली 926%ले यसको के भएको छ त सेल्स बढेको छ। त्यस्तै यसको सेल्स चाहिँ 753%ले बढेको छ। त यसरी चाहिँ यो प्रोडक्टहरूले चाहिँ बढी विदिन 24 our बढी मात्रामा सेल गरेको भएर यिनीहरूको के भएको छ त यो ऱ्याङ्क वानमा बसेको छ, यो ऱ्याङ्क टूमा बसेको छ। ओके, अब हामी हेरौँ जस्तै कि यो प्रोडक्ट छ, यो प्रोडक्टलाई चाहिँ नर्मली अब यसले कसले यहाँ हेर्नुहोस्, त्यो प्रोडक्ट कहिले पनि नबेच्नु होला जहाँ चाहिँ के लेखेको हुन्छ एएमजे। एएमजे भन्नुको अर्थ एमाजोन।
यो प्रोडक्ट आफै एमाजोनले बिक्री गरिरहेको छ। भन्नुको अर्थ हामीले एमाजोनसँग कम्पिटिसन गर्न सक्दैनौँ, किनभने सिस्टम सबै एमाजोनको हुन्छ। उसले चाहेको बेला उसले आफ्नो प्रोडक्टलाई जहिले पनि फर्स्ट पेजमा सो गर्छ, फर्स्ट पेजमा बेस्ट ऱ्याङ्किङ प्रोडक्टमा सो गर्छ, जसको कारण चाहिँ फर्स्ट पेजमा सो हुने बित्तिकै कस्टमरले उसको प्रोडक्टमा क्लिक गर्छ अनि के गर्छ त प्रोडक्ट बाई गर्छ। त्यही भएर जहाँ पनि फुलफिलमेन्टमा चाहिँ एमाजोन लेखेको हुन्छ सो प्रोडक्ट नबेच्नु होला। हामीले नर्मली केमा जान्छौँ त, जहाँ चाहिँ के लेखेको हुन्छ एफबिए लेखेको हुन्छ है। हामी यहाँ स्क्रोल डाउन गर्छौँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के छ त एफबिए छ, यहाँ पनि एफबिए छ, यहाँ पनि एफबिए छ, ठिक छ। अब हेर्नुहोस् यो प्रोडक्ट, अब यो प्रोडक्ट चाहिँ टप 10मा बसेको छ यो प्रोडक्ट। अब हेर्न सक्नुहुन्छ यो केस, यसको चाहिँ नम्बर अफ सेलर कतिजना छ त एकजना। भन्नुको अर्थ यो प्रोडक्ट जम्मा एकजनाले बिक्री गरिरहेको छ, ठिक छ। त्यस्तै चाहिँ अब यो प्रोडक्ट हेर्न सक्नुहुन्छ, यो प्रोडक्ट चाहिँ एफबिए हो तर नम्बर अफ सेलर कति छ त 8जना छ। 8जना छ भने यस्तो प्रोडक्टमा हामीले चाहिँ नर्मली चाहिँ हामी बेच्दैनौँ, किनभने म्याक्सिमम् 3जनासम्म भयो भने एकदम बेस्ट हुन्छ त्यो प्रोडक्टको क्याटेगोरी बेच्नको लागि। त्यस्तै यो प्रोडक्टमा जम्मा कतिजना छ त एकजना बेचिरहेको छ यसको रिभ्यू हेर्नुहोस्, रिभ्यू पनि थोरै छ, रिभ्यू पनि थोरै छ अनि सेलर जम्मा एकजना छ। भन्नुको अर्थ यो प्रोडक्ट पर्फेक्ट छ तपाईँले लन्च गर्नको लागि, स्टार्ट लिनको लागि, ठिक छ। म यहाँ क्लिक गर्छु र चेक गर्छु कि यो मन्थली कतिको सेल गरिरहेको छ। Oh my god, it's very good. यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ कति दिएको छ त 700 प्लस 14 पास्ट मन्थ। भन्नुको अर्थ यो प्रोडक्टले 700 प्लस युनिट चाहिँ लास्ट मन्थ बिक्री गरेको छ। भन्नुको अर्थ you are very lucky to find this product and you can launch this product in market and you are good to go with this product. भन्नुको अर्थ यो प्रोडक्ट अब हामीले नर्मली लन्च गर्न सक्छौँ र यो एउटा के छ त एकदम राम्रो प्रोडक्ट छ, विनिङ प्रोडक्ट छ। यसरी चाहिँ हामीले के गर्छौँ त मुभर्स एन्ड सेकरको क्याटेगोरीबाट प्रोडक्ट सेलेक्ट गर्छौँ। अब हामीले नर्मली स्क्रोल डाउन गरिसके पछाडि यो प्रोडक्टको सबै डिटेल हेर्छौँ। जसरी तपाईँले स्क्रोल डाउन गर्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो कहिले लन्च भएको छ त डेट फर्स्ट अभाइलेबल 2023 को अक्टोबर। भन्नुको अर्थ यो नयाँ प्रोडक्ट हो। हेर्न सक्नुहुन्छ भर्खर भर्खर लन्च भएको प्रोडक्ट छ र भर्खर भर्खर यसले के गरेको छ त एकदम राम्रो 4.2 स्टारको आउट अफ 5 यसले 4.2 पाएको छ। रेटिङ थोरै छ, एकदम राम्रो छ। अनि प्रोडक्टको के छ त सेल धेरै छ, 700 प्लस युनिट छ। भन्नुको अर्थ यो एउटा प्रोडक्ट अब हामी यो प्रोडक्ट चाहिँ बेच्न सक्छौँ। भन्नुको अर्थ यो प्रोडक्ट हामीले एउटा सेलेक्ट गऱ्यौँ। यसरी नै हो हामीले के अरे प्रोडक्टहरू सेलेक्ट गर्ने बेच्नको लागि, ठिक छ। म तपाईँले चाहिँ अर्को प्रोडक्ट पनि देखाउने छु। अब हेर्नुहोस् यो एउटा पिलो छ हैन, जसरी प्लेनहरूमा ट्राभल गर्दाखेरि हामी नर्मली चाहिँ त्यो घाँटीमा लगाएर अडेस लाउँछौँ नि, त्यो पिलो छ। यसको हेर्नुहोस्, यसको रिभ्यू 339 छ, रिभ्यू पनि थोरै छ, 1000 भन्दा मुनि छ, एकदम पर्फेक्ट छ। नम्बर अफ सेलर पनि जम्मा एकजना रहेछ। अब यो प्रोडक्टमाथि हामी क्लिक गर्छौँ। अब हेर्नुहोस्, यदि तपाईँसँग कम बजेट छ भने तपाईँले यस्तो कम प्राइस भएको प्रोडक्टहरू तपाईँले सेल गर्न सक्नुहुन्छ। जस्तै यसको प्रोडक्टको प्राइस कति छ, जम्मा 764 भन्नुको त अराउन्ड $8 छ। भन्नुको अर्थ यदि तपाईँसँग 500 भन्दा मुनिको बजेट छ भने तपाईँले यस्तो सानोतिनो प्रोडक्ट लिएर चाहिँ स्टार्टअप लिन सक्नुहुन्छ। र यसको क्वान्टिटी हेर्नुहोस्, जब तपाईँले यसको क्वान्टिटी हेर्नुहुन्छ, क्वान्टिटी कति छ त 900 प्लस पट। भन्नुको अर्थ लास्ट मन्थमा चाहिँ यसले 900 भन्दा बढी चाहिँ के गरेको छ त प्रोडक्ट बेचेको छ। भनेपछि 900 इन्टु यो 7.64 ले मल्टिप्लाई गरिसके पछाडि तपाईँले यसको मन्थली इन्कम निकाल्न सक्नुहुन्छ। भन्नुको अर्थ एकदम पर्फेक्ट प्रोडक्ट छ, राम्रो चलिरहेको छ। यहाँ तर भेरिएसन यसले राखेको छ, भेरिएसन भन्नुको अर्थ यसले डिफ्रेन्ट डिफ्रेन्ट कलरको के अरे पिलो बेचिरहेको छ। ओके, तर तपाईँसँग धेरै बजेट छैन भने तपाईँले ब्ल्याक कलरबाट मात्रै स्टार्टिङ गर्न सक्नुहुन्छ वा अरू कुनै कलर स्पेसिफिक कुनै एउटा कलर लिएर स्टार्ट गर्न सक्नुहुन्छ, ठिक छ। तर सकेसम्म जुन प्रोडक्टमा धेरै भेरिएसन हुन्छ त्यो प्रोडक्टलाई चाहिँ टच नगर्नु होला, किनभने त्यसमा धेरै भेरिएसन भएको भएर यसको 900 युनिट सेल भएको हुनसक्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ त अर्को प्रोडक्ट हेर्छौँ। यस्तो यो प्रोडक्ट हेर्नुहोस्, यो प्रोडक्टमा के छ त नम्बर अफ सेलर 30 छ। भन्नुको त्यो प्रोडक्ट हामीले टचै गर्दैनौँ। रिभ्यू पनि 15,000 छ, it's not good. त्यस्तै अर्को प्रोडक्ट अब हामी हेर्छौँ। यदि तपाईँसँग राम्रो बजेट छ भने जहिले नि तपाईँ याद गर्नुहोला, तपाईँले त्यो प्रोडक्ट सेल गर्नुहोला जुन प्रोडक्टको चाहिँ तपाईँले सेलिङ प्राइस 20 देखि लिएर कति हुनु पर्यो त 30 को बिचमा हुनु पर्यो, ठिक छ। त्यस्तो प्रोडक्ट सेलेक्ट गर्नुहोला।
यदि तपाईसँग कम बजेट छ भने 10 युरोसम्मको प्रोडक्ट तपाईँले बेच्न सक्नुहुन्छ, 7 युरो टु 10 युरो। तर तपाईँलाई यदि राम्रो प्रफिट कमाउनु छ भने 20 युरोभन्दा माथिको प्रोडक्ट बेच्नुभयो भने मात्र तपाईँले राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै कि यो प्रोडक्ट हेर्नुहोस्, यो प्रोडक्टको 90,000 रिभ्यू दिएको छ कस्टमरहरूले। त 90,000 जनाले रिभ्यू दिनुको अर्थ यो प्रोडक्ट करोडौँले किनेको होला कि, जसमध्ये मात्र 90,000ले के गरेको छ त रिभ्यू दिएको छ। भन्नुको अर्थ यो सेलरको करोडौँ के छ त बायर्स छ, कस्टमर छ, र त्यो करोडौँ बायरले यो सेलरकै प्रोडक्ट किनिरहेको छ। भन्नुको अर्थ यस्तै सेम प्रोडक्ट हामीले लन्च गऱ्यौँ भने हामी सिधै घाटामा जान्छौँ, सिधै हाम्रो बिजनेस लसमा जान्छ। किन जान्छ? किनभने एमाजोनमा भएको अधिकांश कस्टमरहरूले यसको प्रोडक्ट युज गरिरहेको छ र ऊ यसको प्रोडक्टसँग हेबिचुएट भइसकेको हुन्छ, यो एउटा ट्रस्टेड एउटा के अरे सेलर बनिसकेको हुन्छ। त्यही भएर उसँग हामीले कम्पिट गर्न सक्दैनौँ। त्यही भएर म भन्छु जहिले पनि रिभ्युज कम भएको प्रोडक्टहरू हामीले के गर्नुपर्छ, चुज गर्नुपर्छ। किनभने कम रिभ्यू हुनुको अर्थ त्यो प्रोडक्टमा धेरै कम्पिटिसन छैन, त्यहाँ धेरै कस्टमरहरूले अहिले बाई गरेको छैन। सो त्यस्तो खालको प्रोडक्टहरू हामीले सिलेक्ट गर्नुपर्छ। अर्को क्याटेगोरीमा जाउँ। अर्को क्याटेगोरीमा किचनकै थियो, सेकर किचन, जस्तै कि अब हम जान्छौँ ल फुड स्टोरेजमा। तपाईँले हेर्न सक्नुहुन्छ यो प्रोडक्ट। अब हेर्नुहोस्, यो स्पोन्सर लेख्नु गर्दा यो चाहिँ एडभर्टाइज गरिरहेको छ, यसको सेलरले यो प्रोडक्टलाई एडभर्टाइज गरिरहेको छ बस। बट यसको तपाईँले हेर्न सक्नुहुन्छ के अरे मन्थली सेल्स कति छ त 500 प्लस छ। भन्नुको अर्थ यो प्रोडक्ट पनि राम्रो छ, यो प्रोडक्टको पनि राम्रो छ, मन्थली 1000 भन्दा 1K plus यसको सेल्स छ। You are good to go with it. तर नम्बर अफ सेलर के छ 5 छ, नजानु होला। नम्बर अफ सेलर म्याक्सिमम चाहिँ म रेकमेन्ड गर्छु 3 जनाभन्दा बढी नभओस्। र जुन प्रोडक्टमा बेस्ट सेलर लेखेको हुन्छ त्यो प्रोडक्ट नबेच्नु होला, किनभने यसको कस्टमर अलरेडी धेरै हुन्छ। इनकेस यहाँ बेस्ट सेलर छ र रिभ्युज 1000 भन्दा मुनि छ भने तपाईँले बेच्न सक्नुहुन्छ। यो 1400 रिभ्यू पनि पर्फेक्ट हो, कुनै खराब होइन, ठिक छ यो। त्यस्तै हामी अझ मुनि स्क्रोल डाउन गर्छौँ। अब यो प्रोडक्ट हेर्नुहोस्, यो एउटा जम्मा एक पिसको यो डब्बा छ होइन, 604 रिभ्यू छ, 1000 भन्दा बढी हेर्न सक्नुहुन्छ तपाईँले, 1000 भन्दा बढी के छ त यसको मन्थली सेल छ। अनि 8 पाउन्डको प्रोडक्ट छ, नम्बर अफ सेलर 5 छ, एडजस्टेबल छ, but not better but it's adjustable. हेर्नुहोस् यो प्रोडक्ट ठिक छ, यहाँ नम्बर अफ सेलर के छ त एकजना मात्र छ। त्यस पछाडि ऱ्याङ्किङ लगभग लगभग 1600 जति छ, सरी रिभ्यू 1600 जति छ, ठिक छ। त्यस पछाडि $8 बिक्री भइरहेको छ, गुड। तपाईँसँग कम बजेट छ, तपाईँले यो प्रोडक्ट चाहिँ के गर्न सक्नुहुन्छ त लन्च गर्न सक्नुहुन्छ। त्यसरी हामी प्रोडक्ट सिलेक्ट गर्छौँ। त्यस्तै म अर्को पनि तपाईँले देखाउँछु। अब यहाँ हेर्नुहोस्, पर्फेक्ट। ल यो प्रोडक्ट हेर्नुहोस्, यो स्पोन्सर छ। स्पोन्सर भन्नुको अर्थ यो प्रोडक्टले एडभर्टाइज गरिरहेको छ, ठिक छ। यसको रिभ्युज 8000 छ, तर मन्थली सेल्स कति छ, 1000 भन्दा माथि छ होइन। एफबिए छ, एकजना मात्र सेलर छ। भन्नुको अर्थ यो प्रोडक्ट तपाईँले बेच्न सक्नुहुन्छ। यो प्रोडक्टमा चाहिँ प्रफिट मार्जिन छ। त्यस्तै म तपाईँले यहाँ देखाउने छु।
मेरो मोबाइल पनि ल्याउनु।
त्यस्तै तपाईँले यो प्रोडक्ट हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एफबिए छ होइन, नम्बर अफ सेलर चाहिँ एकजना मात्र छ।
एउटा
अनि यो प्रोडक्टले चाहिँ मन्थली कति सेल गरिरहेको छ त 200 प्लस युनिट चाहिँ सेल गरिरहेको छ। अनि यसको रिभ्युज पनि कति छ त जम्मा 60 हुन्छ। भन्नु कति एकदम पर्फेक्ट प्रोडक्ट हो। हेर्नुहोस्, I Highly recommend this product to sell. यदि तपाईँले चाहिँ आज भोलि म आज भिडियो अपलोड गर्छु युट्युबमा, यदि तपाईँले आज भोलि नै यो इनकेस तपाईँले प्रडक्ट हन्ट गरिरहनु भएको छ भने यो प्रडक्ट चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ। एकदम प्रोफिटेबल प्रडक्ट छ, प्राइस पनि एकदम पर्फेक्ट छ, $30 प्राइस छ, 200 यसको मन्थली सेल छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसको रिभ्युज हेरौँ हामीले, रिभ्युज पनि 59% छ, भेरी गुड। मैले भनेको थिएँ 60% भन्दा माथि 59 छ, it's excellent. Okay, अब यो प्रडक्ट चाहिँ हामीले बेच्न सक्छौँ र यहाँ स्पोन्सर पनि छैन, हेर्न सक्नुहुन्छ स्पोन्सर छैन, अर्ग्यानिक हो, एकदम राम्रो चल्ने प्रडक्ट हो, एकदम पर्फेक्ट छ। नम्बर अफ सेलर एकजना, तिन चारवटा हामीले क्राइटेरिया मिट गर्छौँ है। फुलफिलमेन्ट एफबिए हुनु पर्यो, नम्बर अफ सेलर 3 जनाभन्दा कम हुनु पर्यो, कम छ। अर्को हेर्नुहोस् रिभ्युज हाम्रो 60% भन्दा माथि हुनु पर्यो, एकदम पर्फेक्ट छ, 59 छ। त्यस पछाडि सरी यो के अरे स्टार ऱ्याङ्किङ होइन, रेटिङ चाहिँ 50 60 भन्दा माथि हुनु पर्यो, रिभ्युज 1000 भन्दा कम हुनु पर्यो, 61 जम्मा छ, एकदम पर्फेक्ट प्रडक्ट छ, 200 प्लस सेल छ, it's excellent, एकदम पर्फेक्ट प्रडक्ट छ। अब म यहाँ क्लिक गर्छु, $30 यसको प्राइस है, हेर्नु होला। म यसलाई अलिबाबामा सर्च गरेर देखाउँछु यसको कति प्राइस रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यो प्रडक्ट एकदम पर्फेक्ट छ। लास्ट भिडियोमा पनि मैले एक्सप्लेन गरेको थिएँ कि जुन पिक्चर छ होइन, पिक्चर चाहिँ फर्स्ट मेन जुन पिक्चर, यसलाई भन्छ parent picture, main picture, main जुन इमेज छ उसको ब्याकग्राउन्ड चाहिँ एकदम व्हाइट हुनुपर्छ। र मेन इमेज बनाउँदाखेरि याद गर्नु होला, यहाँ त्यही चिज हामीले सो गर्छौँ जुन चाहिँ हामी बेच्न खोज्दैछौँ, ठिक छ। एक्स्ट्रा चिज केही न सो गर्नु होला, लेखेको केही हुनु भएन, एकदम निट एन्ड क्लिन हुनु पर्यो। अनि सेकेन्ड थर्ड फोर्थमा you can mention whatever you want. Okay, अब यो यसलाई म गर्छु डाउनलोड, यो पिक्चरलाई म गर्छु डाउनलोड। अनि हामी हेर्छौँ अलिबाबामा यसको कति छ प्राइस। म ABZ नामले यसलाई चाहिँ सेभ गरिदिन्छु, ठिक छ। अब हामी जान्छौँ अलिबाबामा, त अलिबाबामा गएर यो प्रडक्टलाई सर्च गर्छौँ, यसको सेलिङ रेट कति छ। र यहाँ हेर्नुहोस् यो प्रडक्ट यहाँ छ, म यहाँबाट यसलाई सिलेक्ट गरेँ, अपलोड गरिसकेँ। अब यो रिलेटेडको प्रडक्ट यहाँ सो हुन्छ। अब हाम्रो कुन प्रडक्ट थियो एकचोटि हेरौँ, यस्तो खालको प्रडक्ट छ। अब यसलाई यस एक्ज्याक्टली यो प्रडक्ट हेर्नुहोस्, सेम प्रडक्ट आयो, यो प्रडक्ट छ। अरू पनि छ कि यहाँ normally same kind of product, same kind of product, यस्तै यो यस्तो किसिमको प्रडक्ट रहेछ। यो प्रडक्ट यहाँ यस्तो सेपमा छ, I think कस्तो छ, यहाँ राउन्ड सेपमा छ। ओके, राउन्ड सेपमा भनेको यस्तो खालको प्रडक्ट रहेछ यो। अझ यसको रिलिभेन्ट प्रडक्ट यस्तो खालको यो प्रडक्ट छ, कलर चाहिँ फरक छ यसको। Normally so we can select one, जस्तै कि हेर्नुहोस् फर इक्जाम्पल यो प्रडक्ट चाहिँ अब यसको प्राइस यहाँ कति छ त 12 देखि 13.99, तर यसको के छ मिनिमम अर्डर 3 पिस। जति तपाईँले कम अर्डर गर्नुहुन्छ नि त्यति प्राइस तपाईँको बढी पर्छ। यसकै क्वान्टिटी जस्तै कि तपाईँले 50 पिस अर्डर गर्नुभयो भने यसको प्राइस 8-9 डलरमा आउँछ। जस्तै कि तपाईँले यहाँ हेर्नुहोस्, यो प्रडक्टमा यहाँ हेर्न सक्नुहुन्छ 8-9 डलर जतिको छ, त्यो यतिको यसको प्राइस आउँछ। फर इक्जाम्पल यो चाहिँ कतिमा सेल भइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ 30 डलरमा, ठिक छ। अब 30 डलरमा यसको प्राइस कति छ, मानौँ कि 10 डलर राखौँ, ठिक छ। त 30बाट 10 घटाउनु भयो कति हुने भयो त 20, 20बाट तपाईँले 5 युरो भनेको सिपिङ चार्ज र एमाजोनको फिस दिनुभयो भने कति हुन्छ 15, ठिक छ। भनेपछि 15 तपाईँको के हुने भयो त नेट प्रफिट हुने भयो। 5 युरो अझ हटाइदिनुहोस् एडभर्टिजमेन्टमा, कति हुने भयो त नेट प्रफिट 10 डलर हुने भयो। भन्नुको अर्थ तपाईँले एउटा प्रडक्ट बेच्दाखेरि 10 डलर जतिको चाहिँ कमाउन सक्नुहुन्छ। भन्नुको अर्थ यो तरिकाले हामी के गर्छौँ त प्रोडक्ट फाइन्ड आउट गर्छौँ मुभर्स एन्ड सेकर्सको माध्यमबाट, ठिक छ। युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, किनभने तपाईँको सब्सक्राइबले नै मलाई मोटिभेट गर्छ अरू भिडियोहरू बनाउनको लागि। फेरि अर्को भिडियोमा चाहिँ म नयाँ मेथड लिएर आउनेछु, त्यो नयाँ मेथडबाट हामी फेरि प्रोडक्ट हन्ट गर्ने गर्छौँ फ्री अफ कस्ट, ठिक छ। आजको लागि यति नै। Thank you very much.